संसारी माया विचित्र, मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन।
आज मिति 2082 असोज 5 गते हामी आज यस मुक्तिघाटमा हामी सम्पूर्ण आफ्नो छरछिमेकी, नातागोता, कुलकुटुम्ब, छोरी ज्वाइँ, सम्पूर्ण तमु परिवार लगायत हाम्रो यस छरछिमेकीहरूलाई आज हामी यस मुक्तिघाटमा हाम्रा डम्बर बहादुर गुरुङको अन्तिम श्रद्धाञ्जली दिनको लागि मलामीजनहरूलाई सबैजनालाई एक एक भएर उहाँको जीवन कहानी म पढेर सुनाउन जाँदैछु। र हामीले र जन्मेपछि मरण अहिले एकदम सबैलाई थाहा छ, जन्मेपछि एकदम मर्नुपर्छ भन्ने र मर्न साह्रै डर लाग्छ, मर्ने बेला चाल पनि पाइँदैन। र जस्तै जे गर्दा हामीले यो आउने हाम्रो संस्कार नियमहरू जन्मेपछि मर्ने कुराहरूलाई चाहिँ टारेर टार्न सकिँदैन। र अलिकति हाम्रो असमयकै भनौँ हाम्रो सोल्टीको र उहाँको अलिकति जीवन कहानी म पढेर वाचन गर्न गइरहेछु। देवी प्रसाद गुरुङको नाति दिलबहादुर गुरुङको छोरा फुलमाया गुरुङको कोखबाट जेठा छोरा डम्बरबहादुर गुरुङ 2029 साल 9/2 गते पाँचथर जिल्ला रान्टा 5 खान्द्रुङमा जन्म भई हाल यसै शिव 87 2 मा स्थायी रूपमा बसोबास गर्दै आएको र यसै क्रममा 2039 सालमा नेपाली सेनामा भर्ती भई देशको लागि 20 वर्ष योगदान गर्नुभएको थियो र यसै क्रममा 2052 सालमा नरबहादुर गुरुङको र नरमाया गुरुङको छोरी डम्बरमाया गुरुङसँग वैवाहिक सम्बन्धमा बाँधिनु भई उहाँहरूको कोखबाट एक छोरा निशेष गुरुङ र एक छोरी निकिता गुरुङलाई जन्म दिएको र आफ्नै घर परिवारमासँग जीवन चलाउने क्रममा केही महिनादेखि साधारण बिमार भएर उपचारको क्रममा इटहरी आर्मी हस्पिटलमा उपचारको क्रममै असामयिक निधन भएको हुँदा यस घटनाले हामी सबैलाई मर्माहित तुल्याएको छ। उहाँको आत्माको चिर शान्ति पाओस् र भगवान बुद्धलोकमा बास होस् भनी उहाँलाई चिर शान्तिको धारणा गर्दै सबैजनाको शिरको टोपी, टाउको गम्छा निकालेर 1 मिनट मौन धारण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। घडी हेरिदिन हाम्रा विवेक भान्जालाई अनुरोध गर्दछु। संस्कार अनुसार यही असोज 7 गते मङ्गलबार दाजुभाइ चोखिने स्याप्सुङ, हाम्रो गुरुङ भाषाबाट हाम्रो गुरुङ भाषाबाट अर्घुङ भनिन्छ, अर्घुङ गर्ने र इष्टमित्र छरछिमेकीहरूलाई यही सूचनालाई मान्यता दिएर तपाईँहरू दाजुभाइ कुलकुटुम्ब दाजुभाइहरू चाहिँ 7 गते मङ्गलबार चोखिनको लागि यस घर परिवारबाट हार्दिक अनुरोध गर्दछु। र 11 गते शनिबार शुद्ध्याइको लागि पनि यसैलाई निमन्त्रण मानिदिनु हुन विनम्र अनुरोध गर्दै उहाँको पार्थिव शरीरलाई अब हामीले हाम्रो धर्मबाट दाउरा होइन चामल दिनुपर्छ। सबैजना मलामीजनहरूलाई चामल बाँडिसक्नु भएको होला। त्यो चामल चाहिँ ल्याएर यस पार्थिव शरीरमा अनि पार्थिव शरीरमा चढाइदिनु हुन विनम्र अनुरोध गर्दै यस पछाडि हाम्रो नेपाल सही सेना साथीहरूले सलामी दिनुहुन्छ। धन्यवाद।
मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ।
पाँच।
मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ।
Gerak. Sok. Up.
काम गरेर।
सेनापति।